भाजपा अनि गठबन्धनको पक्षबाट कुनै सकारात्मक पहल नभएको अनि उहाँहरू प्रश्नको जवाब दिनुभन्दा या त प्रश्नदेखि भाग्ने या त प्रश्नलाई दबाउने, यी दुईटै चिजहरूमा उहाँहरू अडिग बसेको हामीले आज पाएका छौँ। जसरी सन्दीप लिम्बूज्यूको एउटा आधिकारिक प्रेस विज्ञप्ति अथवा प्रेस भेला हामीले देख्यौँ, त्यसमै एक दुईवटा प्रतिक्रियाहरू दिनुपर्ने थियो। उहाँको जुन चाहिँ स्तर थियो त्यो एकदमै तल्लो स्तरको वैचारिक एउटा प्रतिक्रिया लाग्यो उहाँको, हाम्रो कार्यक्रमप्रतिको उहाँको जुन चाहिँ सोच थियो त्यो चिजहरू। अब हुन त उहाँहरूकै स्तरमा गिरेर हामी त्यसरी कुरा त गर्न सक्दैनौँ, तर जनताले, जनसाधारणले सही कुरो चाहिँ थाहा पाउनुपर्छ अनि कुन तरिकाले गलत चिज बोलेर यिनीहरूले जनतालाई लट्याउँछन् भन्ने कुरो पनि प्रष्टै हुनुपर्छ, यो कुरो पनि एक्सपोज हुनुपर्छ भन्ने हामीलाई लागेको छ। जसरी एउटा कुरो म तपाईँहरूलाई भन्छु, तपाईँहरूको प्रश्न आउनुभन्दा अगाडि उहाँले भन्नुभयो 6 महिना मात्रै भयो उहाँले काम गर्नुभएको, सांसदज्यूले मौका पाएको भनेर। उहाँ यति अब प्रतिष्ठित व्यक्ति, राजनीतिमा सायदै कोही होला नि दार्जिलिङको राजनीतिमा उहाँलाई नचिन्ने, गोरा मुमोको जान्नेको मान्नेको एउटा अनुहार, चिनेको अनुहार, अनि उहाँले भन्नुहुँदैछ पेन्डेमिकले गर्दाखेरि संसद चलेन, 6 महिना मात्रै भयो उहाँले काम गरेको। पेन्डेमिकमा कुनै संसद रद्द भएन, कुनै संसदको कार्यकाल रद्द भएकै थिएन। पेन्डेमिकको प्रोटोकलहरूलाई फलो गरेर हरेक जुन चाहिँ संसदको कार्यकाल थियो त्यो चाहिँ चलि नै रहेको थियो, यति जानकारी पनि हुँदैन उहाँहरूसँग। अनि त्यही मुख लिएर त्यत्तिकै स्तरको मानसिकता र राजनीतिक सुझबुझ अनि ज्ञान लिएर चाहिँ प्रेस भेलामा आएर यो त प्रेसको पनि अपमान हो, यो हाम्रो जुन चाहिँ पत्रकारिताको स्तर छ त्यसलाई पनि गिराउने काम हो उहाँको। यस्तो खालको वाहियात कुरोहरू पत्रकारहरूको अगाडि राखेर पत्रकारिताको पनि उसले त मजाक उडाएको जस्तो हामीलाई महसुस हुँदैछ। एउटा त त्यस्तो वरिष्ठ नेतालाई कसरी थाहा हुँदैन पेन्डेमिकमा के अरे संसदको कार्यकाल कोही डिस्टर्ब भएको थिएन, प्रोटोकललाई मेन्टेन गरेर काम भइरहेको थियो भन्ने कुरो उहाँलाई थाहै भएन। अनि यस्तो दुःख लाग्दो। अनि त्यसको प्रतिक्रियामा हुन्छ उहाँको समर्थकहरू होलान् राम्रो कुरा गर्यो भनेर, तर ती समर्थकहरूलाई पनि सम्बोधनमा राख्न चाहन्छु। तपाईँहरूको नेताको स्तर हेर्नुहोस्, तपाईँहरूको नेताको स्तर, तपाईँको नेतालाई थाहै छैन संसद कति बेला चल्दै थियो कति बेला चलेको थिएन। यो वैश्विक जुन चाहिँ महामारी छ त्यसले हाम्रो संसदको कुनै पनि कार्यकाल, संसदको कुनै पनि सत्रमा केही पनि फरक पारेको छैन। यति हो, कुनै समयमा प्रश्नकाल थिएन होला, कुनै समयमा समय घटाइएको थियो होला, तर संसदको काम चल्दै आएको छ अहिलेसम्म। जुन व्यक्तिले बिना स्वार्थ यस्तो राजनीतिक माहौलमा आफ्नो प्राणको आहुति दिन्छु भनेर दिएर म जनाकाङ्क्षालाई अगाडि बढाउँछ भनेर भन्छ, यस्तो माहौलमा यस्तो कुसंस्कार, राजनीतिक कुसंस्कारले व्याप्त भएको समाजमा त्यो मान्छे लठुवै त हो त। जिम्बाज्यूले सही भन्नुभएको, उनी कहाँ लठुवा हुन्, ऊ त बाठो मान्छे हुन् होइन। आफू एमएलए हुनुको लागि आफू पैसा कमाएर आफू सहुलियतमा बस्नको निम्ति उसले कति ढाँट्छन्, घरि तृणमूलको खुट्टा मालिस गर्ने यति साह्रो डिप्लोमेटिक चाप्लुस व्यक्ति, घरि राजु विष्टको चाप्लुसी गर्ने पुग्छ, घरि भाजपाको बढी बढाइ गर्छ। ऊ त एकदम बाठे मान्छे हो, उसले सही भनेको। एसपी शर्मा मात्र किन, पुरा गोर्खालीकै लठुवा हो हामी। हामीलाई किनभने पैसासँग मतलब छैन, यो जमानामा हामीलाई पैसासँग मतलब छैन। आफ्नो व्यक्तिगत अर्थलाई खर्चेर हामीले दार्जिलिङको राजनीतिक संस्कारलाई ठिक गर्नको निम्ति सडकमा उत्रेका छौँ, हामी लठुवा हौँ र त्यस्ता व्यक्तिहरूको लागि हामी लठुवै हुन चाहन्छौँ। अनि यो लठुवाहरूसँग उनीहरू चाहिँ बाठीहरू चाहिँ होसियार भएकै राम्रो जस्तो लाग्छ हामीलाई। अनि यो लठुवा र त्यो बाठीहरूमा एउटै चिजको फरक छ, हामी मदन लाई मनमा लिएर हुन्छौँ, उनीहरू घिसिङ लाई हातमा लेखेर हिँड्छन्, यति मात्रै फरक छ।
उहाँले यही इन्टरभ्यूमा उहाँले यो पनि भन्नुभएको थियो कि एसपी शर्मा राजनीतिक पहाडको लागि गद्दार हो भन्ने एउटा आक्षेप पनि लागेको छ नि, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
हामी यस्तो नि, गद्दार भन्ने कुरो चाहिँ के हो भने नि, यो 1986 देखिको जेएनएलएफले एउटा प्रोपोगन्डा एउटा अवधारणा विकसित गरेको थियो दार्जिलिङको राजनीतिमा। त्यो शब्द, त्यो अवधारणालाई एउटा शब्दमा उनीहरूले समेटेको थियो, त्यो चाहिँ गद्दार, एजेन्ट, यो शब्दहरू सबै जेएनएलएफले जन्माएको शब्दहरू हो। अनि उसको नीति, उसको स्वार्थ, जेएनएलएफको स्वार्थको विरुद्धमा कोही पनि व्यक्ति उठ्छ भने त्यो व्यक्तिलाई गद्दार, त्यो व्यक्तिलाई एजेन्ट भन्ने यिनीहरूको नीति यति नै हो। उसले जानेको राजनीति यति हो, उसले जानेको रणनीति पनि यति हो, उसले जानेको कूटनीति पनि यति हो। अनि त्यो कूटनीतिदेखि जेएनएलएफ अहिलेको समयमा 21औं शताब्दीमा पनि 86देखिको 21औं शताब्दीसम्म आइपुग्दा पनि उनीहरू त्यो रणनीतिबाट माथि अर्को नयाँ रणनीति बनाउनुमा असफल छ भन्ने चाहिँ यहाँबाट एकदम स्पष्ट हुन्छ। उनीहरूले विपक्षलाई जवाब दिनु सकेन भने, विपक्ष उनीहरूमाथि हाबी भयो भने, विपक्ष उनीहरूभन्दा बुद्धिमान भएर होइन बौद्धिक स्तरमा माथि उठेर उनीहरूलाई प्रश्न गर्छ भने उनीहरूसँग एउटा जवाब हुन्छ, त्यो हो गद्दार हो, एजेन्ट हो, त्यसको कुनै आधार हुँदैन। त्यो अन्तर्वार्ता मैले हेरेको थिएँ, पत्रकार साथीले उहाँलाई आधारहरू सोध्नु भएको थियो, समयले बताउँछ, आधार पनि समयले बताउँछ। आरोप समयले लगाएको हो र समयले आधार बताउँछ। आरोप उहाँले लगाएको हो भने उहाँले नै आधारहरू दिनु पर्यो, गद्दार हुनुको आधारहरू दिनु पर्यो, दिनु सक्नु भएन। मतलब यो एकदम आधारहीन आरोपहरू लगाउनुहुन्छ, किनभने उहाँहरूसँग कुनै जवाबै छैन। पिपिएस के हो भन्यो, त्यसको पनि जवाब हुँदैन, सिधा जवाब। 11 जनजातिको मुद्दा कहाँ पुग्यो, त्यसको पनि सिधा जवाब दिनु सक्नुहुन्न। राजु विष्टज्यूले अब कतिन्जेलसम्म पिपिएस र 11 जातिको जनजातिको मुद्दा फत्ते गर्लान् भने त्यसको पनि डेडलाइन दिनु सक्नुहुन्न। उहाँहरूले कुन प्रश्नको चाहिँ सिधा सिधा जवाब दिनु सक्नुहुन्छ? जुन मान्छेको सुन खोटो उसकै हिया ढुकढुक भन्छ नि, त्यस्तै मात्रै हो यो। उनीहरूलाई तपाईँहरूले पनि प्रश्न गर्नु सक्नुहुन्न, तपाईँको कुनै पनि प्रश्नको सिधा जवाब आउँदैन, यो पक्का हो।
शर्माजीलाई है, शर्माजीले उठाएको प्रश्नको जवाब उहाँलाई दिनुभन्दा हामी जनतालाई नै दिन्छौँ भन्ने छ नि उहाँको अगाडि।
हजुर, अहिलेसम्म कहाँ दियो त जनतालाई जवाब भन्नु? जनतालाई पनि दिए त हुन्थ्यो नि त। हामीले त जनताकै पक्षमा त प्रश्न राखेका हौँ त। हामीलाई जवाब दिनुपर्छ। यो जति पनि चारवटा शर्तहरू छ त्यो गोर्खा लिगलाई दिनुपर्ने जवाबहरू शर्तहरू होइन। त्यो शर्तहरू भनेको जनताको पक्षमा राखिएको शर्तहरू हो। उहाँहरूले हामीलाई आधिकारिक रूपमा नदिँदा हुन्छ, जनतालाई बताइदियोस् प्रेस मिडियाको मार्फत हाम्रो शर्तहरू जुन चाहिँ त्यो कुरोहरू त्यो प्रश्नहरू तपाईँहरूले उहाँको अगाडि राखिदिनुहोस्। एउटा सिधा उत्तर आयो भने हामी यो अनसन त्यतिबाटै तोडिदिन्छौँ, तर सिधा उत्तर आउनु पर्यो। हाम्रो शर्त जे छ त्यही आधारमा उत्तर आउनु पर्यो, तर तथ्य साथ आउनु पर्यो। हामी तथ्यात्मक राजनीतिमा विश्वास गर्छौँ। तपाईँले पहिलो शर्तलाई प्रश्न गर्नुहोस्, पहिलो शर्तको आधारमा प्रश्न गर्नुहोस्। हाम्रो पहिलो शर्त काम कति भयो? तपाईँले 2019मा जुन चाहिँ आफ्नो चुनावी घोषणापत्रमा राखेको दुईटा एजेन्डा थियो हाम्रो जातीयतासँग सम्बन्धित 11 जनजाति अनि पिपिएसलाई हामी गोर्खाल्यान्ड भनेर बुझ्छौँ। उहाँहरूले के बुझ्नुहुन्छ हामी जान्दैनौँ, उहाँहरूको टुङ्गो पनि छैन। कामाकपाले गोर्खाल्यान्ड भन्छ, यता 244 कुनी के पनि अरे, 6 सिड्युल अरे, त्यो सबै खिचडी भइसकेको छ। अनि अब एउटा शर्तको आधारमा तपाईँले प्रश्न सोध्नुहोस्। पहिलो शर्त, यो दुईटा मुद्दामा तपाईँले काम कतिवटा गर्नुभयो? यो मुद्दा हामीले थोपेको होइन, तपाईँले दिनुभएको यो मुद्दा हामीलाई कति काम गयो भन्नुहोस्। सिधा आन्सर आयो इभिडेन्ससँगै तथ्यसँगै भने भोलि नै हामी अनसन तोडिदिन्छौँ, भोलि नै तोड्छौँ। तर त पत्रकारहरूको माध्यमबाट हामीसँग इगो क्लास हुनैसक्छ, पत्रकारहरूसँग के इगो क्लास? हाम्रो शर्तहरूका आधारमा तथ्य साथ उत्तर राखिदियोस्, हामी भोलि अनसन छोडिदिन्छौँ।
यो आमरण अनसन अहिले बसिरहेको छ है एसपी शर्माज्यू, र उहाँहरू अहिलेसम्म यो बीजेपी घटक दलहरू मौन बस्नु के जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, मौन बस्नु भनेको हेर्नुहोस्, मौनता, उनीहरूले त मौनतालाई पोलिटिक्स भन्छ, हामी चाहिँ मौनतालाई कमजोरी भन्छौँ। यो चाहिँ हामीले मदन तामाङको सिद्धान्तबाट निकालेको एउटा राजनीतिक विचार हो। उहाँहरूले सुभाष घिसिङले साइलेन्स is politics सिकायो, हामी चाहिँ साइलेन्स is weakness, कमजोरी हो त्यो। उहाँहरूसँग के जवाबै छैन, चुप लाग्नु मजबुर छ, मौन बस, बोल्यो भने ढाँट्नुपर्छ होइन, बोल्यो भने ढाँट्नुपर्छ, ढाँट्यो भने झन् लपेटा आउँछ। पत्रकार साथीहरूले पनि लपेटा हान्छ, जनताले पनि लपेटा हान्छ, अनि विपक्षीले पनि लपेटा हान्छ, अनि नबोलेकै राम्रो। अनि यो भन्नुको साथसाथै म एउटा कुरो प्रश्न गर्न चाहन्छु, उहाँहरूले जुन दिल्लीमा गएर अल पार्टी मिटिङ भन्दैछ, लोजिकली हेर्नुहोस्, अब लोजिकली तपाईँहरूले पनि हेर्नुहोस्, जनसाधारणले पनि सोचुन्, स्टेक होल्डरहरू गोर्खाल्यान्डको अथवा त्यो जुन चाहिँ हाम्रो मुद्दा छ पिपिएसको र यो 11 जनजातिको, त्यो त आसामले उता आसामको भाजपाले बनाएको मेनिफेस्टोमा त थिएन नि त, हाम्रो यहाँसँग सम्बन्धित कुरा थियो नि त होइन। यहाँको पिपिएस गर्ने, पर्मानेन्ट पोलिटिकल सल्युसन गर्ने स्टेक होल्डर पनि यहाँकै हुन्छ। दिल्लीमा मिटिङ किन? स्टेक होल्डर त सबै यहीँ त छ, यहाँ होटल छैन, यहाँ मिटिङ गर्ने कन्फरेन्स हलहरू छैन, दिल्लीमा किन? यो जुन चाहिँ ढोङ छ नि, यो ढोङ पनि उहाँहरूले ज्यादा नगर्दा हुन्छ, यो पनि प्रष्टै हुन्छ। यो चिजले पनि जताउँछ उहाँहरूले दिल्लीमा जानु भनेको नै दिल्लीमा जाने नै हो नाटक गर्नु लागि। अनि अजय एडवर्ड दाजुले, श्रद्धेय अजय एडवर्ड दाजुले प्रष्टै बताइसक्नु भएको छ, उहाँको चरित्र पनि प्रष्टै बताउने खालको उहाँले बनाउनु भएको छ। हामीसँग अपोइन्टमेन्ट छैन भन्नुभएको छ कुनै अन्तर्वार्तामा। हामीसँग कसै पनि मन्त्रालयको मन्त्रीसँग भेट्ने, प्रधानमन्त्रीसँग भेट्ने, गृहमन्त्रीसँग भेट्ने हामीसँग अपोइन्टमेन्टै छैन। गर्नु के गएको दिल्लीमा? यो जुन चाहिँ दिल्लीमा हुने बैठकको नाटक छ त्यो पनि उहाँहरूले छिटो छिटै नै त्यसलाई जनताको अगाडि राखेको राम्रो। अब हामीले राख्नु पर्यो भने उहाँहरूलाई मन दुख्छ, हामी राख्नै आएको जनताको अगाडि, जनताको आँखामा बाँधेको पट्टी खोल्नु नै हामी राजनीतिमा आएका हौँ। अब उहाँहरूको निर्णय हो त्यो।
यो एसपी शर्माज्यूले यो आमरण अनसनमा है लिएको निर्णय एसपी शर्माज्यू नै स्वयं आफै जिम्मेवारी छ भन्ने छ नि उहाँहरूको।
हजुर हजुर हजुर, उहाँहरूलाई लोकतन्त्रको मूल्य नै थाहा छैन। अन्ना हजारे आफै जिम्मेवार थिए त। अन्ना हजारेले के बोन्ड साइन गरेर कङ्ग्रेसको सरकारको बोन्ड साइन गराएर अनसनमा बसेका थिए? रामदेव बाबाले त्यो प्रोटेस्ट गर्दाखेरि सोनिया गान्धीको र मनमोहन सिंहको बोन्ड साइन गराएर बसेका थिए। अब सानोभन्दा सानो लोकतान्त्रिक जुन चाहिँ मूल्यहरू छ त्यसको ज्ञान नभएको व्यक्तिहरू वरिष्ठ नेता भएर मुसु मुसु हाँस्दै लाजै पचाएर यत्रो पत्रकार साथीहरूको पत्रकारितालाई नै एउटा कलङ्कित बनाउने खालको बयानबाजी गर्छ। त्यो त उहाँहरूको स्तर हो, हामी त्यसमा सक्दैनौँ, हामी त्यसमा उहाँहरूसँग चर्चा गर्न सक्दैनौँ, उहाँहरूको स्तरै मिल्दैन। अब कस्तो खालको कहाँबाट के राजनीतिक सोचबुझ लिएर आउनुहुन्छ हामीलाई थाहा छैन। उहाँहरूले एकपल्ट लोकतन्त्र के हो, लोकतन्त्रमा प्रोटेस्ट कसरी गरिन्छ होइन, प्रोटेस्ट गर्ने अधिकार के हो, एसपी शर्मा एक्लै जिम्मा हुन्छ भने के व्यक्तिगत मुद्दा लिएर बसेका हुन्? के एसपी शर्मा यो 11 जनजाति र पिपिएस एसपी शर्माको मुद्दा हो कि भाजपाको मुद्दा हो? भोट जितेर को गएको हो? जनतालाई के भनेर भोट जितेको थियो? अनि लोकतन्त्रमा विपक्षको के भूमिका हुन्छ? के भन्छ लिम्बू, हाम्रो सन्दीप लिम्बू जस्ता नेताहरूलाई थाहा नहुनु भनेको दुर्भाग्य होइन? कहिलेदेखि राजनीति गर्नुभएको उहाँले? कि उहाँ 86मै हुनुहुन्छ अहिले पनि? म लाग्छ उहाँको मानसिकता 86मै छ। शरीर बढेर 2021 आइपुग्यो, मानसिकता 86मै छ, राजनीतिक सुझबुझ 86मै छ। 86देखि अलिकति अगाडि बढ्ने म उहाँलाई सुझाव राख्न चाहन्छु।
यो जुन चाहिँ दिल्लीमा उहाँहरू गएको छ है र उहाँहरूको एउटा आशा है 2024सम्म चाहिँ पिपिएस फते हुन्छ भन्ने छ नि है, यो के लाग्छ तपाईँलाई?
ज्यू ज्यू ज्यू, उहाँहरूकै बयानको आधारमा चाहिँ यो पनि झुटै लाग्छ। राजु विष्टज्यूले भाजपाले के गर्दैन भन्नेलाई 2021 अगाडि डरलाग्दो जवाब दिन्छ भाजपा सरकारले भन्नुभएको थियो, पुरा भएन। उहाँकै एकजना अब साथीले, छेउछाउको साथीले भन्नुभएको थियो वान फाइन मर्निङ 2021 भन्दा अगाडि हुन्छ हुन्छ, वान फाइन मर्निङ आएन। अन्त प्रश्न गर्नुहुन्छ पत्रकार साथीहरूले किन आएन दाजु? अब मलाई त यो के अरे गृहमन्त्रीले भनेको थियो, कसरी विश्वास नगर्नु भारतको गृहमन्त्रीले भनेको। अनि गृहमन्त्रीले जतिपल्ट ढाँट्दा पनि हामीले ढाँटी माग्नुपर्ने, त्यस्तो फ्यातुलो रणनीति लिएर दिल्ली जाँदा त्यो त्यस्तै हुन्छ नि होइन। अनि यो 2024 को कुरा गर्नुभयो, 19बाट 21, 21बाट 24, 24बाट 29 हुनु त बेर नलाउने रहेछ नि तिनीहरूले। हामीलाई चाहिँ पटक्कै विश्वास छैन। यदि उहाँहरूले ठिक छ 24सम्म हुन्छ भने प्रोसेस त कहीँ पुगेको होला, त्यो प्रक्रिया त कहीँ सुरु भएको होला, त्यो प्रक्रिया सुरु भएको पनि तथ्य राख नि त लु, त्यो पनि छैन उहाँहरूसँग। यो तथ्यहीन आधारहीनहरू कुराहरू जुन चिजले चाहिँ उहाँहरूले जनताको आँखामा पट्टी बाँध्ने काम गर्नुभएको छ नि, विशेष गरी उहाँहरूको आफ्नै समर्थक, अरूले त पत्याउँदैनन् होइन, न त गोजाउमा न टु न गोर्खाली अरू न्युट्रल फोर्सेस कसैले उहाँहरूको कुरा पत्याउँदैन। हेर्नुहोस्, उहाँहरूको कुरा पत्याउने भनेको उहाँहरूको एकदमै महिमा मण्डन गर्ने, यशोगान गाउने उहाँको समर्थकहरू छ, अन्धो समर्थकहरू, उनीहरूले पत्याउलान्, तर अन्यले चाहिँ पत्याउँदैनन्, किनभने यो तथ्यहीन कुराहरू कसैले पनि पत्याउने समय होइन अहिले।
यहाँका आम नागरिक जनसाधारणहरूको है एउटै माग मुद्दा भनौँ है जनआकाङ्क्षा लिएर उयो गर्ने गोर्खाल्यान्ड, यसलाई लिएर यहाँका क्षेत्रीय राजनीतिक दलहरू कतिको इमान्दार छ जस्तो लाग्छ तपाईँ?
हजुर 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 हजुर, हेर्नुहोस्, इमान्दारीका कुरो जब दलको कुरा आउँछ नि, समग्रमा दलमा धेरै प्रकारको व्यक्तिहरू हुन्छन् होइन, त्यो फेरि दललाई छुट्याएर तपाईँले फ्रेगमेन्ट गरेर अलग अलग हेरेर व्यक्ति व्यक्तिको विषयमा सोच्नु भने व्यक्तिहरू इमान्दार छन्। तर जब हामी सामूहिक नेतृत्वको कुरा गर्छौँ, हामी सामूहिकतामा आउँछौँ नि, हामी बिग्रिहाल्छौँ। सामूहिकतामा हामी के हुन्छौँ, हुनसक्छ एक्लै गोजा मोमो वानमा एक्लै व्यक्ति इमान्दार होला अरे, ऊ 10 जनाको समूह बनाएर काहीँ चिज केही डेलिगेसन लिएर जाँदा हामी त्यो इमान्दारी त अलिकति हाम्रो हल्लिन्छ, कमजोर हुन्छ। सामूहिकतामा चाहिँ हामी कमजोर छौँ। इन्डिभिजुअल्ली प्रश्न सोध्ने पत्रकार साथी पनि इमान्दार हुनुहुन्छ, यहाँ पनि इमान्दार हुनुहुन्छ, म पनि इमान्दार छु, तर जब हामी सामूहिकतामा आउँछौँ नि, हामी सामूहिकतामा चाहिँ असफल बनेर जान्छौँ। हामी इमान्दारितामाथि हाम्रो अलिकति कमजोरी पनि देखा पर्छ जस्तो लाग्छ। तर व्यक्तिगत रूपले सबै इमान्दार छन् भन्न चाहन्छु, सामूहिक रूपले हामी कमजोर छौँ।
यहाँका क्षेत्रीय आम नागरिक जनसाधारणहरूको जनआकाङ्क्षाहरूमा यसरी ढिलाइ हुनु है, यो हेपाई हुनु है, यो अलि एउटा सौताल्य एउटा व्यवहार हुनु के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, होइन, यस्तो हो नि, माग्ने जुन चाहिँ तरिका छ, बुझाउने तरिका छ, त्यो ठिक भएको छैन। हेर्नुहोस्, म एउटा उदाहरण दिन्छु। हाम्रा नेताहरूले तपाईँले धेरैपल्ट सुन्नुभएको होला, अब गोर्खाल्यान्ड सम्भव छैन भनेर। अब माग्नेले सम्भव छैन भन्छ, मुद्दा चाहिँ गोर्खाल्यान्ड भन्छ होइन।
सरकारले अहिलेसम्म, भारत सरकारले, चाहे त्यो सरकार कङ्ग्रेसको होस्, गठबन्धन होस्, एनडिए गठबन्धन होस्, चाहे युपीए होस्, कुनै पनि सरकारले लिखित रूपमा अथवा कुनै पनि क्याबिनेटमा बसाएर गोर्खाल्यान्ड हुनु सक्दैन, यसको कारण यो यो भनेर लेखेर दिएको छ? अहिलेसम्म दिएको छैन। हाम्रै नेताहरूले कुन आधारमा चाहिँ भनिरहेछन् गोर्खाल्यान्ड सम्भव छैन भनेर? हामीलाई तपाईँको हाम्रै मागप्रति जुन चाहिँ विश्वास छ नि, हाम्रो अठोट विश्वास, त्यसलाई कमजोर बनाइएको छ। त्यो कमजोर बनाइएनोमा काहीँ न काहीँ हामी नै उत्तरदायी पनि छौँ अनि कुनै कुनै अदृश्य राजनीतिक शक्ति पनि उत्तरदायी छ। अब यो मरेको विश्वासलाई कमानको सानो ठाउँमा गाउँमा गएर सोध्नुहोस् एउटा साधारण जनतालाई, हुँदैन उहाँ भयो, यो विश्वास कहाँबाट मऱ्यो? आजभन्दा 86मा त हुन्छ भनेर बन्दुक लिएर निक्लेको हो होइन? आजभन्दा धेरै साल अगाडि 86मा त ऊ त जोसेर निक्लेको गोर्खाल्यान्ड लिनु, आज त्यही ठाउँको त्यही घरको मान्छेले हुँदैन भन्ने कसरी भयो? यो जुन चाहिँ हाम्रो विश्वास छ, त्यो विश्वास सेल्फ इस्टिमलाई चाहिँ डाउन गर्ने काम भएको छ। त्यसमा काहीँ न काहीँ नेताहरू जिम्मेवार छन् जसले गोर्खाल्यान्डको नाम गरेर व्यापार गरे होइन, ती नेताहरू जिम्मेवार छन्। अनि जुन सरकारहरूले गोर्खाल्यान्डको आन्दोलनलाई जबरजस्ती दबाएर, लोकतान्त्रिक मूल्यहरूलाई दबाएर आन्दोलनलाई डाइभर्ट गर्ने कोसिस गरे, ती सरकारहरू पनि जिम्मेवार छन्। कहीँ न कहीँ हाम्रो सामूहिक जिम्मेवारी लिनुपर्छ। हामीले एउटा व्यक्तिलाई, दुईवटा व्यक्तिलाई, दुईवटा पार्टीलाई दोषाएर हुँदैन। सामूहिक रूपमा हामीले जिम्मेवारी लिनु पर्यो आफ्नो असफलताको, अनि सामूहिक रूपमा नै अब सफल हुने पहल पनि गर्नुपर्छ जस्तो लाग्छ।